हे भयालो चल्यो चौपाडी सिमलका रुख।
र यो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले पनि अनि यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने पनि अनुरोध गर्दै बिदा हुन्छु।
हे
हस्त, धन्यवाद।
हो झैँको गौड्या भिटु बोल मैना बोल मायालु।
झाइको गौडा भिटु बोल मैना बोल मायालु।
आहा नेपाल टिभी। नमस्कार अनि स्वागत छ। म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर धनगढीमा छौँ, नयाँ ठाउँमा छौँ। 7 नम्बर प्रदेशको राजधानी पनि हो धनगढी। हामी आज कुरा गर्छौँ पिरतीका कुरा गर्छौँ, मायाका कुरा गर्छौँ, अन्तर्मनका कुरा गर्छौँ। हामीसँग आज नयाँ गेस्ट हुनुहुन्छ। सुदूरपश्चिममा चाहिँ लोकदेउडा क्षेत्रमा चाहिँ एक बलियो साङ्गीतिक धरोहर, लाखौँ करोडौँको मन मस्तिष्कमा बास बस्न सफल गायक लालबहादुर थापा र उहाँको अर्धाङ्गिनी सुशीला थापासँग आज हामी पिरतीका कुरा गर्छौँ, मायाका कुरा गर्छौँ, अन्तर्मनका कुरा गर्छौँ र उहाँहरूले बढीभन्दा बढी तपाईँहरूलाई चाहिँ साङ्गीतिक कोसेली पस्किनु हुनेछ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, त्यसै गरी पश्चिम खबर, सहारा अनलाइन टिभी र बीएस डिजिटल। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुर।
दुवैजना हुनुहुन्छ। लकडाउन लम्बेको छ, लुजडाउन भएको छ। यतिखेर धनगढीको माहौल पछिल्लो भर्खरै एकछिन अगाडि पानी परेको थियो, फेरि घाम लाग्यो, फेरि पानी पर्ने जस्तो मौसम छ। यतिखेर दिन कसरी बितिरहेको छ अहिले?
अब अहिलेको दिनचर्या त अत्यन्तै कष्टकर भनौँ कि, अत्यन्तै कष्टकर।
कष्टकर छ।
अब यो महामारीले गर्दाखेरि हामी अब अत्यन्तै लकडाउनको हामी सम्पूर्ण पालन गरिरहेका छौँ भनौँ न, र बाहिर जाने वातावरण पनि छैन, आफ्नो व्यवसाय पनि अब धरापमा परेको छ। त्यसैले अब घरमै बसेर केही सानसानो अब गीत सङ्गीत सम्बन्धी अरू त हाम्रो केही काम छैन, खेतीबारी भन्ने त्यस्तो केही पनि छैन। हाम्रो खेतीबारी भने पनि जे भने पनि अब यो नै पेसा हो, गाउने नै पेसा हो, गीत सङ्गीत नै पेसा हो। त्यही भएर अब बेलाको बेला गाइरहन्छौँ, बजाइरहन्छौँ, यस्तै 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 गरेर दिनचर्या बितिरहेको छ।
तपाईँलाई चाहिँ लाखौँ दर्शकले चाहिँ धेरै प्रतीक्षा गर्नुभएको छ, धेरै सम्झिनु भएको छ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर होइन। हाम्रो सम्पूर्ण टिम छ यतिखेर, सञ्चारकर्मीको टिम हामीसँग छ। लालबहादुर थापाका थुप्रै गीतहरू चाहिँ दर्शकहरूको मानस पटलमा अहिले पनि जस्ताको तस्तै छ। हामी गीत सुन्छौँ सुरुमा चाहिँ।
हुन्छ, हुन्छ नि हजुर, हुन्छ। अब मैले यहाँहरूको आशीर्वाद, यहाँहरूको मायाले थुप्रै वर्षसम्म म यो गीत सङ्गीत क्षेत्रमा लागेको छु। फेरि पनि म आशा लिन्छु कि यहाँहरूले मलाई पक्कै पनि माया गर्नुहुनेछ। र भर्खरै भर्खरै हामी यो लकडाउनको अवधिभित्रै हाम्रो मेन पेसा जुन हो, हाम्रो अब गायन वादनको स्टुडियो हाम्रो बनिसक्यो। अब तत्काल रेकर्डिङ सुरु हुनेछ। योभन्दा अगाडि हामीले अब दुःख सुख गरेर, धेरै दुःख सुख गरेर काम गऱ्यौँ। अब आफ्नै स्टुडियोमा आफ्ना गीतहरू र कलाकारहरूका गीतहरू प्रोडक्सन गरेर फेरि यो साङ्गीतिक क्षेत्रलाई अझै उचाइमा पुर्याउनका लागि निरन्तर हामी लागि पर्नेछौँ। र अहिलेका लागि म एउटा गीत साभार गर्न चाहन्छु। सम्झनाले मैना चढी छान्ना थाला सेरो कलेजी नौ चिरासुवा भेट होला कि तेरो मेरो, कै ठौरा बस्या कि हल्ली छान्ना थाला सेरो मेरी मन कि रासुवा भेट होला कि तेरो मेरो, मेरी मन कि रासुवा भेट होला कि तेरो मेरो, फागुन आसिनु पड्यो छान्ना थाला सेरो गाउँबुयाका गडा सुवा भेट होला कि तेरो मेरो, बस्न्या खुडी रितै छाडी छान्ना थालाराको सेरो, कहाँ गइरानी चढा सुवा भेट होला कि तेरो मेरो, कहाँ गइरानी चढा सुवा भेट होला कि तेरो मेरो।
निकै मजा आयो। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ गायक लालबहादुर थापा र उहाँको अर्धाङ्गिनी सुशीला थापा। यो जोडीको बारेमा धेरैलाई थाहा छ, धेरैले चाहिँ म्युजिक भिडियोमा पनि देखिसक्नु भएको छ। त्यो झझल्को आयो होला तपाईँहरूलाई। आज हामी पिरतीका कुरा गर्छौँ, उहाँहरूको भेट कसरी भयो र कति भयो यो सँगै सहयात्रा गरेको। यहाँको पहिला कुरा त हामी चाहिँ गृह जिल्ला कहाँ हो, पहिला चाहिँ कहाँ जन्मनु भयो?
हजुर, हाम्रो घर बाजुरा जिल्लाको साबिकको ब्रह्मतोला गाउँ विकास समिति भन्ने थियो। अहिले बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 2 मा हामी बस्छौँ। हामी नजिकै, माइती पनि नजिकै, अब मेरो घर पनि नजिकै, लगभग लगभग त्यही 1 किलोमिटरको फरक दूरीमा हाम्रो पहाडमा घर छ।
थोरै म्यामलाई सोध्न चाहेँ मैले, खासमा उहाँलाई हजुरले कहाँ भेट्नुभयो फर्स्ट टाइम चाहिँ?
भेट त हाम्रो अब एउटै गाउँ हुनाले सधैँ भइरहन्थ्यो। प्रायः जसो भेट हुने भनेको विद्यालयमै हो।
विद्यालयमा भेट्नुभयो।
हजुर।
तपाईँलाई उहाँले भेट्नुभयो, तपाईँले पनि भेट्नुभयो।
हजुर।
प्रपोज कसले गर्यो सुरुमा चाहिँ?
पर्पोज त अब उहाँले नै गर्यो भन्नु पर्यो।
उहाँले गर्नुभयो, भन्नु पऱ्यो भन्दा नि गर्नुभयो।
हजुर।
त्यसपछि चाहिँ कति भयो ठ्याक्कै यो यात्रामा सहयात्री भएर अगाडि बढेको?
हाम्रो सहयात्रा अहिले अस्ति यो जेठ 20 गते ठ्याक्क 19 वर्ष पुरा भयो।
19 वर्ष भने लगभग 2 दशक पुग्नै आँटेको रहेछ।
हजुर हजुर।
म्यामलाई पनि हामीले धेरै म्युजिक भिडियोमा देखाएको छौँ होइन, धेरैमा देखिरहँदाखेरि चाहिँ यहाँको जोडी जमेको पनि छ, फापेको पनि छ कि। एउटा छोरा एउटा छोरी, दुईवटा छोरा एउटा छोरी होइन त।
दुईटा छ।
बाबुले पनि अक्टोपेड बजाउने, हार्मोनियम बजाउने, मादल बजाउने गर्नुहुन्छ उहाँले, निकै मिठो गाउनु पनि हुन्छ। तपाईँहरूको बढी मालिका दोहोरी साँझ पनि छ धनगढीमा।
हजुर
म्यामसँगको एउटा गीत तपाईँको डुएट राख्छौँ हामी यतिखेर।
हजुर, हुन्छ।
हार्मोनियम भन्दा फ्रेसमै सुनौँ हामी यतिखेर।
ए हजुर।
म्यामले पनि गाउनुहुन्छ, हजुरले पनि गाउनु पर्यो।
ए 12-13 साल भो हातको सिरानी छुट्या,
12-13 साल भो हातको सिरानी छुट्या,
मेरा हिरा लालको कैठौर बस्यारो होला।
हे मेरा हिरा लालको कैठौर बस्यारो होला।
ए मेरा हिरा लालको कैठौर बस्यारो होला।
दर्शक महानुभावहरू, निकै रमाइलो भइरहेको छ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट, कुन प्रदेशबाट र कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेर्नु भएको छ? आज निकै रमाइलो भइरहेको छ। हामीसँग हुनुहुन्छ चर्चित गायक, लोकप्रिय गायक लालबहादुर थापा र उहाँको अर्धाङ्गिनी सुशीला थापा। यो जोडी निकै जमेको जोडी, निकै फापेको जोडी पनि हो है। तपाईँहरूले चाहिँ निकै रुचाउनु पनि भएको छ। धेरै गीतहरू उहाँको चाहिँ युट्युबमा यहाँहरूले चाहिँ सजिलै भेटाउनु पनि हुनेछ, हेर्नुहोला, हेर्न छुटेको छ भने। आज उहाँकै निवासमा छौँ हामी। पन्नाले चाहिँ उहाँको दोहोरी साँझ पनि छ यहाँ, तर लकडाउनले गर्दाखेरि बन्द अवस्थामा छ। कोरोनाको लडाइँमा हामी छौँ, तपाईँहरू छौँ, लड्नुपर्छ र कोरोनाबाट बच्नु पनि पर्छ। दर्शकवृन्द, यहाँको चाहिँ सहयात्रा लामो भइसक्यो। घरमा छोराछोरीसँग निकै यहाँले छोराछोरीलाई पनि सिकाउनु भएको छ, त्यो गुण सरिसकेको छ छोरामा छोरीमा पनि होइन, तर अलिकति मात्र लजाउँछन् बाबुले, बोल्न लजाउने हो।
हजुर हजुर
गृह जिल्लाबाट यहाँ आउनुभयो, यहाँ आएर चाहिँ सञ्चालनमा पनि छ यहाँको स्टुडियो होइन।
हजुर।
घाटा नाफा नोक्सान कुरा छँदैछ क्यारे, अहिले तत्कालै चाहिँ के गर्नुभएको छ खास यो लकडाउनको बिचमा चाहिँ?
अहिले लकडाउनमा त खासै स्टुडियो निर्माणको कार्यमा लागेका छौँ। अब यो दोहोरी कहिलेसम्म अब चालु हुन्छ, यो बिच पिरियडमा अत्यन्तै गाह्रो। हामी अब त्यस्तो अब अत्यन्तै खानदानी टाइपको नभनौँ होइन, गाह्रो पिरोमा पर्ने मान्छे हौँ हामी, सर्वसाधारण मान्छे हौँ होइन, निम्नवर्गीय मान्छे। अब के खाने के लाउने त्यस्तोसम्मको हाम्रो कन्डिसन छ भनौँ न। खासमा त्यसलाई अब चिर्नका लागि हामी मिहिनेत गरेर खाने मान्छे खासमा। अब दोहोरी बन्द भए त के भयो त खासमा, अर्को विकल्पका रूपमा हामीले स्टुडियो स्थापना गर्दैछौँ। अबको 2-3 दिनभित्र स्टुडियो काम सुरु हुनेछ। त्यसैले अब यसैको निरन्तरतामा छौँ हामी।
हुनुहुन्छ के अरे? जस्तो गीत गाएर चाहिँ जीविकोपार्जन गर्न कतिको सहज रहेछ, धेरैको जिज्ञासा पनि हो यो। अग्रज कलाकारबाट चाहिँ अनुजनमा चाहिँ नयाँ पुस्ताहरूका लागि एउटा प्रेरणा पनि बन्न सक्ला। गीत गाएर चाहिँ गुजारा गर्न गाह्रो छ है भन्नेहरूका लागि तपाईँहरू चाहिँ एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ। दोहोरी साँझ थियो, लकडाउनमा बन्द भयो, अहिले स्टुडियो चाहिँ अब केही दिनमा चाहिँ सञ्चालनमा आउँदैछ होइन। लामो समयसम्म गाइरहनु भएको छ। नेपाली जनमानसले, नेपाली माटोले, सुदूरपश्चिमको माटोले हजुरलाई मजाले चिनेको छ कि नयाँ पुस्तालाई पनि त चिन्नु पर्यो। नयाँ पुस्ताले पनि यो फलानु मान्छेले गाएको र उहाँ चाहिँ फलानु गायक त भन्नु पर्यो नि होइन र? त्यसले गर्दाखेरि के छ खासमा चाहिँ कतिको छ गाह्रो साह्रो?
गाह्रो त अब अत्यन्तै गाह्रो नै छ भनौँ। खासमा गाह्रो हुनका धेरै कारणहरू छन्, एउटै कारण मात्रै नभएर एक नम्बरमा त राज्य नै हो। हेर्नुहोस् होइन, राज्यले हेर्ने दृष्टिकोण सङ्गीत कलाकारलाई, सङ्गीतकारहरूलाई, कलाकारहरूलाई, यो सङ्गीतसँग सम्बद्ध व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण ठिक छैन। सबैको पक्षमा राज्यले कुराहरू उठाएको छ, आएका छन् नयाँ नयाँ कुराहरू होइन, हितका कुराहरू आएका छन्। तर कलाकारहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूको जीवन रक्षाका कुराहरूका बारेमा सरकारले सोच्न सकेको छैन। अर्को कुरा के हो भन्नुहुन्छ भने भूगोलका हिसाबले अनि भाषाका हिसाबले हामी अत्यन्तै मारमा परेका छौँ। अब सुदूरपश्चिममा पनि तपाईँको बाजुरा, बझाङ, अछाम, डोटी अनि कैलालीसम्म के अरे तपाईँको एउटा जिल्लाको मान्छेले एउटा एक खालको गीत छ। अनि तपाईँको दार्चुला, बैतडी, डडेलधुरा एक खालको गीत छ होइन, देउडामै पनि हजुरको होइन।
भन्नाले भाषामा चाहिँ फरक
यो एउटा प्रताडित कुरो नै हो, यो अत्यन्तै के अरे यसमा संयम हुनुपर्ने कुरा हो हजुरको होइन। मैले यो सर्च गरेँ, यो किन हामी के अरे अलिकति के अरे गाह्रो पिरोमा छौँ त भन्ने कुरा तपाईँको अब कर्णालीमा छुट्टै छ, बुझ्न त बुझ्ने तर चासो नदिने तपाईँको होइन। जस्तो मैले गाएका गीतहरू अब जति के अरे तपाईँको बझाङमा चलेका छन्, जति बाजुरामा चलेका छन्, जति अछाममा चलेका छन्, डोटीमा चलेका छन्, यहीँनिर नजिकै नभने हजुरको डडेलधुरा त यहीँनिर हो, खै त त्यहाँनिर त त्यति राम्रो सुनिँदैन होइन, बैतडीमा सुनिँदैन, दार्चुलामा सुनिँदैन होइन, उतातिर गयो भने कालीगोड, मुगु, हुम्ला जुम्लातिर एकदम गाह्रो न्यून मात्रामा सुनिन्छ। त्यो भनेको कमजोरी त कसको भन्ने त हजुरको?
भन्नाले चाहिँ तपाईँको गीतहरू चाहिँ डडेलधुरामा चाहिँ बैतडीमा सुनिँदैन, अन्य ठाउँमा सुनिन्छ।
हजुर,
मध्यपश्चिम र सुदूरपश्चिममा चाहिँ प्रायः चल्ने भनेको देउडा गीत नै हो क्यारे।
देउडा गीत।
यहाँको भाषा डोटेली भाषा हो अहिले जो।
हजुर
तर यो नहुनुको पछाडि के न के कुरा त छ पक्कै पनि, भाषाले फरक पारेको त होइन।
हो। भाषा त अब सबैले बुझ्छ, एउटाको भाषा अब मुगुको भाषा हामीले पनि बुझ्छौँ, हाम्रो भाषा मुगुले पनि बुझ्छ, कालीगोडको के अरे हुम्लाको जुम्लाको हजुरको सबै भाषा त हाम्रो एउटै छ हजुर। तर यसमा फरक किन गर्दैछन् भन्ने मेरो प्रश्न हो उहाँहरूलाई होइन।
यो किन भइरहेको छ
जस्तो किन भइरहेको, जस्तो महेश साहुजीका यस्ता राम्रा राम्रा गीतहरू छन् हेर्नुहोस् होइन, उहाँको गीत के अरे बाजुरा, अछाम, बझाङतिर जति के अरे उहाँको दर्शकले रुचाउनु पर्ने हो त्यति के अरे रुचाउँदैनन्, सुन्दैनन्। किन सुन्दैनन् होइन? मेरा गीतहरू जम्मै के अरे जस्तो देउडासँग सम्बद्ध क्षेत्र, जिल्ला, व्यक्तिले त स्पष्ट रूपमा सुनिदिनु पर्थ्यो भन्ने मेरो आग्रह हो खासमा होइन। अब यसले गर्दाखेरि पनि एउटा त सानो के अरे नेपाल होइन, त्यसैमा सानो तपाईँको के अरे क्षेत्र देउडाको क्षेत्र, त्यहीभित्र पनि के अरे अझ फेरि के अरे सानो त्यो विभाजित हुँदै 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 टुक्रिँदै जाँदा जाँदा त हामी त सानोमा पुग्ने भयो हजुरको होइन। त्यसले अब कसरी जीवन धान्ने भन्नुहोस्, जीवन धान्ने
पक्कै पनि दर्शक महानुभावहरू, हामीले चाहिँ सबै ठाउँमा चाहिँ लोकदेउडाको महत्त्वलाई बुझ्नुपर्ने हुन्छ। बैतडीकोले बाजुराको गीत नसुन्ने, बाजुराकोले चाहिँ डोटीको गीत नसुन्ने भन्ने हुँदैन। लोक संस्कृतिमा लोकदेउडाको छुट्टै महत्त्व छ, निकै उल्लेखनीय महत्त्व पनि छ। पछिल्लो समयमा चाहिँ केन्द्रीय स्तरका मुभीहरूमा पनि देउडा गीतलाई चाहिँ फ्युजन गरेर चाहिँ धेरै चलचित्रमा राखेर चर्चाको चुलीमा पुगेको पनि हामीले देखेका छौँ। देउडा गीतै राखेर भनौँ न, तर लालबहादुर थापाज्यूको धेरै गीतहरू चाहिँ कालजयी छन्, ऐतिहासिक गीतहरू पनि छन्, धेरैले सुन्नु पनि हुन्छ, बुझ्नु पनि हुन्छ। अझै भन्ने हो भने त एकदम रेकर्ड नै राखेका छन् धेरै गीतहरूले। दर्शकहरूको यो पक्षपात नहोस्, दर्शकहरूले चाहिँ यसको त्यसको नभनिदिनु होला। हामी सबै नेपाली हो, नेपालीपन र नेपाली मन हुनुपर्छ। लोक देउडा गीतलाई चाहिँ धरानकोले सुन्छ नेपालको लोक देउडा गीतहरू भने हामीले किन नसुन्ने?
यो कुरा क्लियर हुन हामी चाहन्छौँ। अब रमाइलो कुरा पनि गरौँ होइन, गीत सङ्गीत त छँदैछ क्यारे। यस्तो मिठो गाउनुहुन्छ, मान्छे पनि राम्रो, स्वर पनि मिठो होइन, उहाँको बानी के नराम्रो पनि त होला नि, राम्रो त हामीले भनौँ, त्यो कुरा हजुरलाई थाहा छ। आज दर्शकहरूले हेर्नु भएको छ, जान्न चाहन्छन् दर्शकहरू उहाँको राम्रो बानी के र नराम्रो बानी के यहाँलाई?
बानीहरू त राम्रो भए नि नराम्रो भए पनि 19 वर्षको अन्तराल बितिसक्यो होइन।
त्यही पनि कसैको
धेरै कुराहरू उसरी राम्रै छन्।
यो बानी चाहिँ आज हुनुहुन्छ मिडियामा दुइटै हुनुहुन्छ तपाईँहरू, उहाँको यो बानी सुधार्नु भयो भने राम्रो हुन्थ्यो भन्ने खालको हुन्छ नि त,
अब एउटै नराम्रो बानी भनेको अब उसरी धेरै कुराहरूको बोझ भएको कारणले होला, धेरै हुन्छन् आफ्नो कारणहरू। अब एउटा सानो कुरामा पनि छिट्टै झर्किने के, त्यति मलाई मन दुःख लाग्ने के।
त्यो सुधार्नुहुन्छ उहाँले चाहिँ।
अब सुधार्नुहुन्छ कि हुन्न त्यो उहाँले सुनिराख्नु भएको छ होइन।
आज मिडियामा हजुरले भनिदिनु भयो, आज दर्शकहरूले चाहिँ देश विदेशबाट हामीले हेर्नुभएको छ नि त, राम्रो बानी चाहिँ के त, नराम्रो बानी त भन्नुभयो हजुरले,
राम्रो बानी भनेको अब जे होस् जस्तो सुकै परिस्थितिसँग पनि जुझ्नुहुन्छ, साहसी हुनुहुन्छ, मिहिनेत गर्नुहुन्छ। अब मलाई त्यसैमा खुसी छ, गर्व लाग्छ। जे होस् जस्तो सुकै परिस्थितिमा पनि उहाँले कहिले पनि अब आत्तिने, डराउने र खुसीमा धेरै मात्तिने यो खालको सबभन्दा।
सबभन्दा राम्रो बानी नै त्यही हो क्यारे खासमा चाहिँ।
र अर्को अहिले हामी जुन स्तरबाट उठेका हौँ त्यो स्तरबाट यो स्तरसम्म पुगेको पनि उहाँको त्यो नै योगदान हो। त्यही एउटा भनौँ न अडिग रहने बानी, गर्छु म गर्छु भने चाहिँ गर्छु भन्ने एउटा हिम्मत छ, साहस छ। कुरा काट्नेले काट्दै गर्छन्, आफ्नो कामतिर जे होस् लागिराख्नुहुन्छ। त्यही कारणले हामी अहिले जे होस् सङ्गीतको अब आफ्नो लक्ष्यसम्म पुगेका छौँ, गर्व लाग्छ मलाई।
तर खासमा हामीले कुरा सुनेअनुसार चाहिँ धेरै शङ्का गर्नुहुन्छ अरे नि त हजुरले त, हाम्रो गायक लालबहादुर थापा सर कहीँ गयो भने, कतै गीत गाउन थाल्यो भने एकदम रोमान्टिकल मुडमा गाइदिनुहुन्छ, फिल्ममा गाउनुहुन्छ, सबै दर्शकहरूले चाहिँ हुटिङ गर्नुहुन्छ, तपाईँलाई त्यो बेला चाहिँ अलिकति रिस लाग्छ, शङ्का गर्नुहुन्छ भन्ने कुरा पनि सुन्यौँ हामीले। के भन्नुहुन्छ हजुरले?
त्यो त एकदमै सरासर गलत हो। हामी प्रायः सबै प्रोग्रामहरूमा, सबै कार्यक्रममा यस्तै सहयात्रा सधैँ सँगै हो।
गलत हो यो कुरा।
एउटै मञ्चमा हामी 10-10 दिनको प्रोग्रामहरूमा पनि सँगै हिँड्छौँ, सँगै डुल्छौँ। र उहाँको त्यस्तो अब अलिकति रिस गर्ने जस्तो बानी पनि छैन। एक नम्बरमा भन्नुपर्दा मलाई अहिलेसम्मको 19 वर्षको अन्तरालमा मेरो बुढाले केटीसँग अथवा कुनै यस्तो देखेर अथवा केही त्यस्तो प्रसङ्गमा मलाई रिस लागेको एक क्षण पनि छैन।
हजुरलाई शङ्का लाग्छ कि लाग्दैन भन्नु खोजेको मात्रै हामीले। दर्शक महानुभावहरू, एउटा सफल पुरुषको पछाडि सफल महिलाको हात हुन्छ। सुशीलाजीको साथ र हात छ लालबहादुर थापाज्यूमाथि। निकै राम्रो कुराकानी, हामीले मन चोर्न खोजेका थियौँ, बुझ्न खोजेका थियौँ, यसमा अनर्थ नलागोस्। यो जोडीको हरेक गीतहरू यहाँले सुन्नुभएको छ, जोडी निकै जमेको छ, फापेको छ, एकदमै अग्रसर जोडी पनि हो। 19 वर्षको सहयात्रा भनेको त निकै लामो पनि त हो नि। दर्शकवृन्द, यहाँलाई के लाग्छ, आफ्नो अर्धाङ्गिनीले धेरै कुरा बोलिसक्नु भएको छ, उहाँको बानी राम्रो र नराम्रो बानी?
अब खासमा त्यस्तो अप्ठ्यारो त केही पनि छैन अहिलेसम्म, त्यस्तो गाह्रो पिरो केही पनि छैन। अब अलिअलि के अरे टाकटुक त भइहाल्छ, सबैको भइहाल्छ सामान्य। त्यस्तो खासै गुनासो चाहिँ खासै केही छैन, त्यस्तो कुनै छैन, त्यस्तो गुनासो नै छैन, छैन छैन, त्यस्तो केही छैन, गुनासो केही पनि छैन हजुरको, ठिकै छ।
तपाईँ बाठो हुनुहुन्छ है, त्यो बेलुका झगडा पर्ने खालको कुरा गरिदिएर हो कि मैले? छैन है, सबै कुरा राम्रो छ।
अब अहिलेसम्म अब जे होस् हामीले दुःख सुख काटेर यहाँसम्म पुग्यो, दुःख सुखमा साथ दिने त्यो खालको बानी हुनाले अब त्यस्तो खासै त्यस्तो मलाई अब्जेक्सन केही छैन।
आज जनता भन्दा पनि दर्शक जान चाहनुहुन्छ होइन, भनिदिनुहोस् तपाईँलाई चाहिँ त्यो बेलामा उहाँलाई भन्दा अगाडि तपाईँलाई धेरैको पनि त प्रेम प्रस्ताव आउँदो हो, म मन पराउँछु भन्नेहरूको लर्को पनि त थियो त्यो बेलामा। अझै पनि धेरैले भन्नुभएको छ तपाईँको प्रोग्राममा चाहिँ लालबहादुर थापालाई ज्यूलाई कहिले ल्याउनुहुन्छ भनेर धेरैजना एकदमै लङ वेटमा हुनुहुन्थ्यो क्यारे। आज त्यो पुरा पनि भयो उहाँहरूको। भनिदिनुहोस्, आज उहाँसँगै हुनुहुन्छ, कतिको आउँथ्यो तपाईँलाई प्रेम प्रस्ताव र अहिले पनि कतिको तपाईँलाई चाहिँ फलो गर्छन्?
पुरै आयो हजुरको होइन, तर पनि हामी अब एकै गाउँ एकै स्कुलमा पढ्ने हुनाले अब उनी सानो थिइन् खासमा। मैले लगभग 7-8 वर्षको उमेरदेखि नै मैले अब उनलाई मन पराएको र बिहा गर्ने त्यो बेलादेखिकै हाम्रो एक खालको मेरो प्लान भएको हुनाले र अब छोटो उमेरमा सानो उमेरमा 5-6 क्लास पढ्दाखेरि नै मैले अब मागिसकेको हुनाले त्यता अन्यत्र त्यति धेरै के अरे ध्यान गएन र अब जसरी पनि बिहे गर्नुपर्छ भन्नेतिर गएँ।
अब हामी राख्छौँ यतिखेर यहाँको चाहिँ जुन गीतले आज लालबहादुर थापाज्यूलाई चाहिँ चर्चित लोकप्रिय गायकको रूपमा चिनायो, त्यो गीत राख्छौँ। ठाडी बाखा नै राखौँ यतिखेर हामी अब।
हुन्छ हुन्छ, म एउटा ठाडी बाखा गाइदिन्छु हजुरको। हे भयालो चल्यो चौपाडी सिमलिका रुख, हे भयालो चल्यो चौपाडी सिमलिका रुख, हे मनिकाती जाल्यो जनम थाती छाडेर आउँदा, हे मनिकाती जाल्यो जनम थाती छाडेर आउँदा।
यो आवाजले मनभित्रको पीडालाई ओखलेको छ, यति मिठो आवाज छ र त आजसम्म टिक्नु भएको छ गायक लालबहादुर थापाज्यू। सुदूरपश्चिम र मध्यपश्चिममा गाइने ठाडी बाखा लोकदेउडा गीतहरू चाहिँ पछिल्लो समयमा चाहिँ वारवार्ती आएका छन्, तर उहाँका गीत जति पनि छन् निकै लोकप्रिय छन्। सुनिरहँ लाग्छ, कहीँ कतै गाडीमा सुनिन्छ, कहीँ कतै रेस्टुरेन्टमा सुनिन्छ र कहीँ कतै मोबाइलमा बजिरहेको पनि हामी सुन्छौँ। र छौँ आज हामी नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलाली जिल्लाको धनगढीमा छौँ। यो 7 नम्बर प्रदेशको राजधानी पनि हो। कुराकानी कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्ट बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कुराकानी कस्तो लागिरहेको छ, गीत कस्तो लागिरहेको छ, यहाँहरूले चाहिँ मन खोलेर दिल खोलेर कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, अब तपाईँलाई चाहिँ जुन गीतले चिनायो त्यो गीत अहिले हामीले सुन्यौँ होइन, धेरै छन् यहाँका गीतहरू ठाडी भाकाहरू। तपाईँले पक्कै पनि म गायकै भएर अगाडि बढ्छु त सोच्नु भएको थिएन होला त्यो बेलामा चाहिँ?
म सानो, एकदम सानो छँदाखेरि नै अब भाँडाकुँडा बजाउने, अब के अरे जे भेटायो हातमा त्यसलाई त्यो बजाउने, अब घरको मान्छेले रिसाउने, के बजाएको बजायो भन्ने त्यस्तो टाइपको के अरे मलाई डाँट पर्थ्यो भनौँ न बुवा आमाबाट।
सानोमा
पछि स्कुलमा जाँदाखेरि स्कुलबाट मैले लगभग 7 क्लासमा पढ्दा मैले पहिलो अपर्च्युनिटी पाएको हजुरको। 7 क्लासमा जाँदासम्म मैले मादल लगभग स्पोर्ट्ससम्म जानिसकेको थिएँ र मैले मादल बजाउँथेँ। र पछि गएर हामी त्यतिखेर प्रजातन्त्र दिवसको कार्यक्रम हुन्थ्यो र त्यसमा हामी सबैजना गएका थियौँ। उनीहरू नाच्नका लागि गएका थिए, म गाउनका लागि गएको थिएँ, बजाउने पनि गाउने पनि गरेर गएका थियौँ। हामी फर्स्ट भयौँ। त्यो नै पहिलो के अरे गीत हो भनौँ मैले मञ्चमा गाएको, त्योबाट नै सुरुवाती भयो।
त्यो गीत सम्झना छ यतिखेर, त्यो राखौँ न हामी, त्यो बालापनको याद हामीलाई पनि आओस्, याद तपाईँलाई पनि आओस्।
सम्झना छ, हुन्छ। हजुर। आन्दोलनको मैदानैमा शहीदको छातीमा, आन्दोलनको मैदानैमा शहीदको छातीमा लागेको गोलीले मुटु चुडाल्यो, मुटु चुडाल्यो, मुटु चुडाल्यो, मुटु चुडाल्यो, मुटु चुडाल्यो। शहीदले छातीमाथि गोली थापे कड्केर, शहीदले छातीमाथि गोली थापी कड्केर, निर्दलीय व्यवस्था गयो बहुदल आयो फर्केर, निर्दलीय व्यवस्था गयो बहुदल आयो फर्केर, आन्दोलनको मैदानैमा शहीदको छातीमा लागेको गोलीले मुटु चुडाल्यो, मुटु चुडाल्यो, मुटु चुडाल्यो, मुटु चुडाल्यो, मुटु चुडाल्यो।
कति मिठो गीत तपाईँको बाल्यावस्थालाई याद दिलायो गीतले चाहिँ नि। त्यो बेला बाल्य अवस्था चाहिँ कस्तो तरिकाले बित्यो? अभावमा बित्यो कि दबावमा बित्यो, कस्तो?
दबाब त मैले जीवनमा खासै भोगेको छैन। हेर्नुहोस्, म उमेरले सबभन्दा मेरो घरको कान्छो छोरा हो। दबाब मलाई न आमा बुवा न दाइ भाइ कसै कुनै समाज कसैको म दबाबमा बस्दैन। एक नम्बर मेरो कमजोरी भनेको यो नै हो, म दबाबमा कसैको पनि बस्दैन। म एकदम स्वतन्त्र स्फूर्त रूपमा बाँच्न चाहन्छु र आफ्नो म कमजोरी पनि राख्दैन र कसैसँग म झुकेर बस्न पनि चाहँदैन। एक नम्बरमा कमजोरी नै नगर्ने, सेकेन्ड नम्बरमा म झुक्न चाहँदै चाहँदैन। त्यसैले म दबाबमा बसिनँ कहिले पनि। अत्यन्तै माया गर्ने आमा बुवा, गाउँ समाज, दाइ भाइ सबैले के अरे अत्यन्तै स्नेहका पूर्वक माया गर्नुहुन्थ्यो। र ती दुःखका दिन सम्झ्यो भने त अहिले अब मन कस्तो हुन्छ कस्तो हुन्छ होइन, कति कति के अरे दुःख भोग्यो, कति दुःख भोग्यो, त्यो दुःख कुरा गरेर अहिले साध्य नै छैन।
मनले कानिन्छ क्यारे?
र त्यो उपन्यास बन्थ्यो होला जस्तो लाग्छ हजुरको।
कामको सिलसिलामा पनि इन्डिया जानुभयो होला।
इन्डिया पनि गएँ, इन्डिया गाडी धोएँ, चौकीदारी गरेँ, त्यहीँ गएर गीत बनाएँ, त्यहीँ गएर त्यही चौकीदारीकै क्यासेट बनाएँ। अनि त्यसपछि थुप्रै कामहरू तपाईँको मैले नजानेको नगरेको काम चाहिँ व्यवहारिक गाउँले जीवनमा नभोगेको मैले भोगेको सम्पूर्ण कुराहरू गाउँले जीवनमा भोग्नुपर्ने, घाँस काट्नदेखि लिएर गोरु जोत्नदेखि लिएर भारी बोक्नदेखि लिएर सम्पूर्ण गाउँले जीवनका सम्पूर्ण पाटाहरू मैले भोगेको छु, गरेको छु। त्यसैले
भनेपछि पछिल्लो पुस्ताका लागि तपाईँ चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्नु भएको छ। सङ्घर्षमा तपाईँले धेरै दुःख गर्नुभयो, इन्डिया जानुभयो, गाडी दिनुभयो, चौकीदारी गर्नुभयो।
हजुर
आज तपाईँ माइल स्टोन हुनुहुन्छ क्यारे। पछिल्लो पुस्ताका लागि एउटा राम्रो स्रोत पनि भयो, एउटा सिक्ने पाठ पनि बन्नुभयो। तपाईँको पछ्याएर अगाडि हिँड्ने हो भने धेरैले सिक्न पाउँछन्, एउटा उपन्यास नै बन्छ भन्नुभयो नि यहाँले, त्यो राम्रो कुरा पनि हो।
हजुर
थोरै कुरा हामी हाम्रो म्यामसँग, सजुरको म्याम जो छेउमा हुनुहुन्छ, कुरै गर्नु भएन, म एक्लै परेँ भन्नुभयो होला यहाँले चाहिँ।
हजुर।
घरतिरको कुरा गर्दाखेरि यहाँको परिवारमा चाहिँ माइतीतर्फ चाहिँ गीत गाउने गर्नुहुन्थ्यो मम्मीले ड्याडीले कसैले?
अब उति बेलाको खेल लाउने चलन, देउडा खेल्ने चलन।
न्याउले खेल भन्छ त्यसलाई।
अब हजुर, अब मम्मी चाहिँ गीत गाउनुहुन्छ, गीत पनि भन्नुहुन्छ। अहिले पनि बुढो भइहाल्नुभयो, यस्तो पहाडतिरको बिसु खेल्ने, अब यस्तो अलिअलि मेला लाग्यो भने अझै पनि गीत भनेर देउडा खेल्नुहुन्छ। अनि अब खासै अरू दिदीबहिनीहरूको पनि ठिक ठिकै स्वर त छ, जे होस् अब तैपनि त्यस्तो गाउने चाहिँ कोही हुनुहुन्न।
म्याम, खासमा चाहिँ मिडियामा छौँ हामी, हामीलाई देशका हरेक कुना कन्द्राबाट दर्शकहरूले चाहिँ चियाइरहनु भएको छ। सायद हजुरको मम्मी पनि हेर्नुहुन्छ, यदि त्यहाँ छ भने, इन्टरनेटको एक्सेस छ भने होइन, मेरो छोरी मिडियामा आयो भनेर। मम्मी ड्याडी परिवारमा को को, माइतीतिर को को हुनुहुन्छ हजुरको परिवारमा चाहिँ?
बुवा चाहिँ पहिला म चाहिँ 8 क्लास पढ्दै थिएँ त्यतिखेर नै बितिहाल्नुभयो। सानै छँदा हामी बुवा भन्न नपाएको, बुवाको माया नपाएको। म मेरो श्रीमानलाई श्रीमानको रूपमा हेर्दैन, म बुवाको रूपमा हेर्छु। म बितेँ त्यतिखेर नै बुवा बित्नुहुन्थ्यो, त्यतिखेर नै उहाँले मलाई मन पराउनुहुन्थ्यो। त्यसपछि बुवा बित्नुभयो र पछिको अवस्थामा मैले मेरो गार्जेनको रूपमा हेर्थेँ कि उहाँलाई। जति पनि अब महिलाहरूलाई बाहिर हिँड्दा यताउता डुल्दा काम गर्ने मेरो धेरै इच्छा चाहना थियो। अनि ती सिलसिलामा मान्छे जिस्क्याउने, नेगेटिभ हेर्ने गर्दाखेरि मलाई एउटा मान्छे अभिभावक चाहिँदो रहेछ भन्ने खालको अभाव महसुस हुन्थ्यो। र त्यति बेला चाहिँ मेरो भाइ, एउटै भाइ हो, हामी 5वटा बहिनी माइतीमा। अनि बुवा चाहिँ अब बितिहाल्नुभयो। त्यसपछिको मलाई राम्रो ठाउँ देखाउने, अब सहयोग गर्ने खालको भनेको कोही थिएन। अनि मैले सोच्थेँ उहाँले मलाई मन पराउने, यो मान्छे पछि लागेर केही गर्न सकिन्थ्यो कि अब, र एउटा मेरो अभिभावकत्व पुरा हुन्छ कि भनेर हेर्दा हेर्दै म अहिले पनि सोध्छु, म धेरैचोटि दुःख पर्दा पनि म सम्झन्छु मेरो श्रीमान भन्दा पनि म बुवाको रूपमा हेर्छु के। अब त्यस्तो हो, बुवा हुनुहुन्न, आमा हुनुहुन्छ। अनि हामी 5 बहिनी हो, 5 बहिनीको कान्छो भाइ हो। अनि अहिले भाइ चाहिँ अब अहिले मैले बिहे गरिसकेपछि उहाँले नै अब आमा एक्लो हुनुभयो, भाइको पनि बिहे गरेर अहिले चाहिँ अब ठिकै छ।
दर्शक महानुभावहरू, गहभरि आँसु उहाँको जुन कुरा भनिरहँदाखेरि बलिन्द्र आँसु खस्ला खस्ला जस्तो भयो। लालबहादुर थापाज्यूले चाहिँ श्रीमतीलाई बुबाको माया दिनुभएको छ, श्रीमानको माया दिनुभएको छ।
यो निकै राम्रो काम पनि हो, समाजका लागि एउटा उदाहरणीय जोडी पनि बनेको छ। सुशीलाजीका हरेक चाहना इच्छा पुरा गर्नुभएको छ। बुबा सानैमा बिते पछाडि चाहिँ एउटा गार्जियनसिपको भूमिकाले पनि निर्वाह पनि उहाँले गर्नुभएको छ। साङ्गीतिक यात्रामा सँगै सैर गर्दा गर्दै आज यो जोडीले चाहिँ 19 वर्ष पार गरिसकेको छ। दर्शकवृन्द, हामीले सुन्छौँ समाजमा रहेको व्यथिति कुरीति, धेरै कुरा काट्ने समाज छ हाम्रो। पछिल्लो समयमा त अझ सुदूरपश्चिममा त धेरै कुराहरू काट्छन्, नराम्रो कुरा बढी काट्ने गर्छन्, नराम्रो कुरा बढी आउने गर्छ मिडियामा पनि। तर बी पोजिटिभ, you all positive हुनुपर्छ। सकारात्मक सोच राख्ने हो भने हामी सबैले प्रगतिको पथतर्फ आफूलाई ढाल्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। दर्शकवृन्द, सुशीलाजीको परिवारमा 5 बहिनी र एउटा भाइ जो हुनुहुन्छ, सबैजनामा सुख शान्ति छाओस्। जुन हामीसँग आज हुनुहुन्छ, हामी जो कुरा गरेका छौँ, पछिल्लो समयमा चाहिँ धेरै युवा पिँढीलाई थाहा नहुन सक्ला, धेरै गीत उहाँले गाइसक्नु भएको छ। ती गीतहरू जताकतै बज्दाखेरि हामीलाई झलझल्ती याद आउँछ हाम्रो बाल्यावस्था। हामी जहाँसुकै जाउँ, लालबहादुर थापाजीका गीतहरू निकै अजर अमर छन्। कति जति भयो होला हाम्रो त्यो गीत गाएको यहाँको सङ्ख्यात्मक रूपमा जोड्दाखेरि हामीले चाहिँ मोटामोटी रूपमा
मैले लगभग 500 जति गाएँ होला जस्तो लाग्छ हजुरको।
500वटा गीतमा चाहिँ गला भरिसक्नुभयो।
500 जति मैले गीत गाएँ होला। 100को हाराहारीमा मैले ठाडी भाका मात्रै गाएको होला। 100 जति मैले एकल एकल गीतहरू जो लोक टाइपका गीतहरू हुन्छन् त्यस्ता गीतहरू मैले गाएको होला। अनि बाँकी देउडा गीतहरू मैले गाएको छु।
यहाँहरू दुइटाको सँगै युगल स्वर पनि त रहेका गीतहरू होला त्यसभित्रमा चाहिँ।
युगल पनि छन्, थुप्रै छन् हजुरको, थुप्रै छन्।
हामी यतिखेर राख्छौँ डुएटसँगै नै, दर्शकलाई अलिकति फरक खालको टेस्ट पनि आउला होइन।
हुन्छ हुन्छ।
हामीले दुवै बुढाबुढीले धेरै पहिला यो गीतले हामीले चिनिएका भनौँ न। अब अहिले पछिल्लो पिरियडमा धेरै गीतहरू गाएका छौँ। धेरै जसोले अहिले युट्युबमा पनि खोजिराख्नु भएको छ, तपाईँहरूको पुरानो गीतहरू पनि सुनाउनुहोस् न भनेर खोजिराख्नु भएको छ।
आज त्यो इच्छा पुरा गरिदिनुहोस् क्यारे।
उहाँहरूले पनि त्यो पुरा हुन्छ। अनि आजभन्दा लगभग हामीले धेरै वर्ष पहिले भने नि भयो, लगभग 56 सालको गीत हो। खेतलैको छालाले उज्गलो पहिराले यही माया जालाले केही छैन धेकिनौ कि भन्ने गीत, शब्दमा रहेको गीत दुवै बुढाबुढीको स्वरमा रहेको छ। खेतलैको छालाले उज्गालो पहिराले लैग,
खेतलै गोछालाले उज्यालो पहिराले लैगो,
यही माया जालले केही छैन केही न हो कि,
यही माया जालले केही छैन धेकेन हो कि,
यही माया जालले केही छैन केही न हो कि,
केही माया नमान्या म पन निष्ठुरो हौन,
केही माया नमान्न म पनि निष्ठुर हौन,
आफू म नजान्या लेखिदिन्या मेरा कोही नै,
आफू म नजान्न लेखिदिन मेरा कोही नै।
आफू म नजान्या लेखिदिन्या मेरा कोही नै।
दर्शक महानुभावहरू, हामीलाई धेरै पहिलाको याद आएको छ यो गीत सुनिरहँदाखेरि। निकै मिठो गीत छ, सुनिरहँ लाग्छ, मन्त्रमुग्ध पार्ने खालको लोक देउडा गीत। दोहोरो हुन्छ, यसमा पनि सवाल जवाफ हुन्छ। डेढ कदममा रहेर चाहिँ गोल बन्द घेरामा चाहिँ न्याउले खेल खेलिन्छ। सुदूरपश्चिम र मध्यपश्चिमको एउटा परम्परा, एउटा संस्कृति झल्किन्छ देउडा गीतमा चाहिँ। माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला र पछिल्लो पुस्ताले चाहिँ लालबहादुर थापाज्यूको पछ्याउनु भयो भने पनि धेरै कुराहरू सिक्न सक्नुहुनेछ। यहाँलाई चाहिँ पछिल्लो समयमा चिनाउने गीत कुन गीत हो? यहाँलाई चाहिँ पछिल्लो समयमा चाहिँ चिनायो, पछिको पुस्ताले अलिकति फ्युजन खोज्छन् होइन, पछिल्लो चाहिँ अहिले लेटेस्ट गीत यहाँको?
त्यस्तो म त यसमा अलिकति के अरे हजुरको अलिक गाह्रो पिरो मान्छु। हेर्नुहोस्, म अलिक बङ्ग्याउनु टिङ्ग्याउनु मलाई आउँदैन। मेरो एकदम निरन्तर एकनासको टाइपको गीतहरू मैले दुःखका गीतहरू गाउँछु, मायाप्रीतिका गीतहरू गाउँछु, तर म उतार चढावका गीतहरू खासै मैले गाएको छैन। युवा पङ्क्तिलाई सुट हुने टाइपका गीतहरू मैले कहिल्यै गाएको छैन हजुरको। र म निरन्तर रूपमा आफ्नो प्याटर्न हुन्छ होइन, मेरो त्यो प्याटर्नमै अब लगभग लगभग यत्रो वर्ष काटिहालेँ।
अब त्यो अलि तडक भडक गरौँला जस्तो लाग्दैन मलाई, त्यस्तो गीतहरू मैले गाएको छैन।
भनेपछि तपाईँको चाहिँ पछिल्लो समयमा डान्सिङ टाइपको
मेरो विशेष भनेको मेरो ठाडी भाका नै हो, हेर्नुहोस् होइन। म ठाडी भाकालाई जोगाउनका लागि लाग्ने हो। ठाडी भाका लोप हुँदैछ, थुप्रै धेरैभन्दा धेरै कलाकारहरू छन् तर ठाडी भाका गाउने धेरै कम छन्, ठाडी भाका गाउँदैनन्। मेरो कुनै पनि क्यासेटमा तपाईँको दुईवटा ठाडी भाका अनिवार्य अनिवार्य दुईवटा ठाडी भाका हुन्थ्यो।
अनिवार्य हुन्छ,
र अहिले पनि अब भर्खरै अब बजारमा आउँदैछ, तपाईँहरूलाई सायद म धेरै बयान चाहिँ नगरौँ, तपाईँहरूलाई रुन बाध्य पार्ने मैले ठाडी भाका बनाएको छु। अब तत्काल आउँदै यो लकडाउनले गर्दाखेरि हो।
त्यो राखौँ न हामी, राख्न मिल्छ भने दुई लाइन जति, किनकि धेरैको धैर्यताको बाँध नटुटोस् होइन। आउँछ पक्कै पनि, आज हामी यसैबाट जानकारी पनि गराउँछौँ एक टुक्रा जति।
हजुर हजुर, त्यो गीत के अरे मैले गाएको छु। र त्यसैले म तडक भडक चाहिँ नि गर्दैन, एकदम रोमान्टिक गीतहरू म गाउँछु, खासमा मनभित्रैबाट
तपाईँलाई चिनाएको पनि त्यसै गीतले छ नि त होइन र? तपाईँको आफ्नै धार छ, आफ्नै पाटो र बाटो छ नि त।
त्यस्तो गीतहरू म गाउँछु। हजुर, त्यो चाहन्छु। र यो त्यो ठाडी भाका म एउटा टुक्का सुन। हे गई जाउँ भन्या भागी दुखाइ मेरा सँग साथी छन्, गई जाउँ भन्या भागी दुखाइ मेरा सँग साथी छन्, बाँचु कैका लागि काठै भन्या कोही नै मेरा, बाँचु कैका लागि काठै भन्या कोही नै मेरा।
दर्शकवृन्द, निकै अत्यन्तै सुमधुर छ। लकडाउनले गर्दा मात्र यो गीत आउन सकिरहेको छैन, छिट्टै आउने क्रममा छ। माया गर्नुहोला, युट्युबमा आउने पनि छ। गायक लालबहादुर थापाज्यूले छिट्टै ल्याउने तयारी पनि गर्दै हुनुहुन्छ क्यारे। तपाईँहरूको चाहिँ धैर्यताको बाँध नटुटोस्। पछिल्लो पुस्ताका गायकहरू पनि छन् सुदूरपश्चिमका होइन, तपाईँलाई के छ धेरै थोरै याद? गायकहरूलाई भन्नुपर्ने कुरा, अग्रजले सल्लाह सुझाव के भन्नु छ कि सुन्ने गर्नुभयो होला नि त हजुरले?
अब नयाँ पुरानो पात झर्ने नयाँ पालुवा नआएर त अब प्रकृति चल्दै चल्दैन, हेर्नुहोस् होइन। अब हामीले कतिन्जेलसम्म थेग्न सक्छौँ र निरन्तर रूपमा हामी मात्रै हुनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। हामीले त सिकाउँदै जानुपर्छ, सिर्जना गर्दै जानुपर्छ, बनाउँदै जानुपर्छ। गाउँमा, ठाउँमा, सहरमा जसलाई यो विषयमा अलिकति के अरे चासो छ उसलाई आफूले जानेको बुझेको कला गलालाई सिकाउनुपर्छ। हामीले हाम्रा पूर्वजहरूबाट त्यो खालको माया पाएनौँ खासमा। यदि नरेन्द्र राज रेग्मी मात्रै नभइदिएको भयो भने देउडाको यो फाँटमा अहिले जति के अरे हामी कलाकारहरू छौँ त्यति कलाकारहरू सायद जन्मिँदैन थिए। र केहीले हामीलाई धरापमा फाले, आफ्ना गीतहरूमा मात्रै सीमित राख्नुभयो उहाँहरूले, अर्थात् उहाँको के अरे भिजन नै त्यो भएर हुनसक्छ। र म त के ठान्छु भने अब आफ्नो कुरा धेरै गऱ्यो भने बडप्पन टाइपको पनि हुन्छ होइन। म बडप्पन गर्न पनि चाहँदैन खासमा, म सिक्दैछु भन्न चाहन्छु, खासै धेरै जानेको पनि छैन होइन। अब जानेको क्रममा मैले जे जति जानेको छु त्यतिको त म भागीदार छु नि होइन।
हजुर पक्कै पनि।
मैले जति जानेको छु त्यसको भागीदार त छु म। मैले जानेको कुरा सिकाउँछु।
नाम लिनु पर्दाखेरि यतिखेर लिनु मिल्छ भने बढी मालिकाबाट सिकेर गएकाहरूको नाम लिँदाखेरि चाहिँ
नाम लिन थुप्रै छन् हजुरको, त्यस्तो थुप्रै छन्। अब जस्तो म यो बढी मालिकामै आएर धेरै राम्रो प्रगति गरेको अर्जुन बसन्तजी हुनुहुन्छ, यहीँ धनगढीमै हुनुहुन्छ, उहाँ टिचर, सङ्गीत टिचर हुनुहुन्छ। त्यस्तै दिपा रोकाया हुनुहुन्छ, काठमाडौँमा जानुभएको छ। त्यसै गरी तपाईँको के अरे नबिना बुढा हुनुहुन्छ, उहाँ काठमाडौँमै हुनुहुन्छ। त्यस्तै माया के अरे मगर भन्ने हुनुहुन्छ उता सुर्खेतको, उहाँ काठमाडौँमै सेटल हुनुभएको छ।
सम्झना के अरे साई हुनुहुन्छ, उहाँ पनि के अरे अहिले सेटल हुने क्रममा हुनुहुन्छ। थुप्रै छन्, यो यहाँबाट गएका थुप्रै छन्।
थुप्रै छन् क्यारे।
अनि बाजुराको तपाईँको विकट ठाउँ, अत्यन्तै विकट तपाईँको बिछ्या भन्ने ठाउँ छ, त्यहाँबाट एकजना मेरो नातेदारलाई हामीले अहिले दोहोरीमा गाउने उसले राखेको छ। त्यो एउटा के अरे तपाईँको दोहोरी गीत गाउने बाजुराको हुम्लासँग टच भएको जिल्ला के अरे गाउँको मान्छेले दोहोरी गाउँछ भन्ने कम्तीमा अलिअलि के अरे अप्ठ्यारो अप्ठ्यारो विषय हो होइन।
प्रयास गर्नु भनेको ठुलो कुरा हो
अब मैले उसलाई जसरी पनि दोहोरी गायिका बनाउँछु भनेर अहिले यहाँ ल्याएको छु, उसैले नै दोहोरी गाउँछ, उसलाई सिकाइरहेछौँ। जोस्
जस्तो यहाँलाई चाहिँ पछिल्लो समयका चल्तीका गायकहरू, एउटा चल्तीका गायकहरूमा चाहिँ मनपर्ने नाम लिनु पर्दाखेरि चाहिँ गायक र गायिकाको
हजुर, गायक गायिका त अहिले पछाडि थुप्रै राम्रो प्रगति गर्नुभएको छ, म अत्यन्तै खुसी छु होइन।
हजुरको नजरमा चाहिँ?
तर अब हामीले उहाँलाई केही के अरे सम्मान गर्न सकेका छैन, हामीले दिने मायामा कमी भएको छ, त्यसमा म क्षमा माग्न चाहन्छु। पछिल्लो चरण त थुप्रै गायिकाहरू पनि हिट भएका छन्, राम्रो राम्रो गीतहरू जस्तो रेखा बहिनी, पुष्पा बहिनी, कल्पना बहिनी, त्यस्तै गरी शोभा थापा, दिपा रोकाया, पवित्रा भण्डारी, सङ्गीता शाह लगायतका थुप्रै छन्। अब पहिले हरिना साउ तिनीहरू त अब पहिले उहाँहरूले लगभग लगभग किनारा लागिहाल्नुभयो र अहिले पछिल्लो चरण अत्यन्तै राम्रो गरेको भनेको अब कल्पना विशी र शोभा थापा, हजुरको रेखा जोशी, यिनीहरूको पुष्पा बोहराको र्याङ्क उहाँहरू काठमाडौँमै स्ट्रगल गर्दै हुनुहुन्छ, काठमाडौँमै बस्नुभएको छ, दुःख सुख गरेर उहाँले राम्रो गर्नुभएको छ। र यता देउडातिर पनि थुप्रै कलाकार भाइ साथीहरूले राम्रो प्रगति गर्नुभएको छ, सूर्य विरहीदेखि लिएर अब फ्युजनका त अब कुरै नगरौँ, चक्र
चक्रबम
बम र टङ्क तिमिल्सिना लगायतका अरू अरू पनि छन् थुप्रै साथीहरूको।
के लाग्छ हजुरलाई, त्यो बिगारेको हो यिनीहरूले चाहिँ विकृति भित्राएको हो या ठिक गरे या ठिक गरेन? हजुरको विचार के छ यसमा चाहिँ? पछिल्लो समयमा फ्युजन भइरहेछ नि,
त्यसमा ठ्याकठुक्कै त्यो बिगारेको जस्तो त लाग्दैन, हेर्नुहोस् मलाई
केही क्लिष्ट शब्दहरू प्रयोग भएका हुन् नि त आखिर गीतहरूमा,
बिगारेको चाहिँ छैन। चक्र र टङ्ककोमा त भन्दा पनि थुप्रै गीतहरू छन्, फ्युजन भएका गीतहरू, बिग्रेका चाहिँ छैन। हेर्नुहोस्, बिगारे भन्ने मलाई त लाग्दैन। आफ्नो भाषा प्रयोग गरिएको छ, आफ्नो वेशभूषा प्रयोग गरिएको छ, उहाँहरूले दुःख गर्नुभएको छ होइन। दुःख गरेर मन पराएरै त उहाँहरूलाई अहिले अब हिट हुनुभएको छ नि होइन।
दर्शकले मन पनि पराउनु भएको छ।
हामीले के अरे विरोध गरेर हुनेवाला पनि केही छैन।
तर विचार हजुरको के हो, राम्रो हो या होइन मात्रै हो?
तर म त एकदमै राम्रो विचार, उहाँले के राम्रो गर्नुभएको छ, अझै के अरे प्रगति होस्, उहाँहरूले राम्रो, उहाँहरूलाई सिर्जना राम्रो आओस्, बढी मालिका मातालाई म आराधना गर्छु।
राम्रो,
यस्तो हुनुपर्छ, एकै खालको मैले जस्तै के अरे गीत गाउनुपर्छ भन्ने मान्यता त हुँदैन नि। मैले ठाडी भाका गाउँछु भनेपछि मैले ठाडी भाकाकै के अरे जो गर्ने, उहाँले त्यो फ्युजन गीत गाउनुहुन्छ, फ्युजन गीतबाटै अगाडि बढ्ने होइन। आफ्नो पाटो न हो, सबै कुरा मैले गरेँ भने फ्युजन पनि मैले, ठाडी भाका मैले, अर्को पनि मैले गरेँ भने अरूले के गर्ने त होइन।
सबैको पाटो बाटो हुन्छ, फरक
आफ्नो फरक फरक पाटो, लालबहादुर थापा भनेको कि ठाडी भाकावाला हो भने चिन्यो सिद्धियो होइन।
राख्छौँ हामी, जोडीकै राख्छौँ। उहाँ म्याम चाहिँ एकदम मन हुनुभयो क्या अरे यतिखेर।
हजुर
अब अन्त्यतिर पनि छौँ हामी, एउटा ठाडी भाका राख्छौँ, त्यसपछि हामी डुएटसँग राखेर बिट पनि मार्छौँ।
हजुर।
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ लोकदेउडा क्षेत्रमा चाहिँ एक छत्र राज गर्नुभएका ठाडी भाका किङ, सबै गर्नुहुन्छ, all in one, multi dynamic, multi talented. गीत लेख्नुहुन्छ, लय भर्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, सबै गर्नुहुन्छ, 8 प्रकारको बाजा बजाउनुहुन्छ, उहाँले नै भनिसक्नु भएको छ। पछिल्लो पुस्ताका लागि एउटा सिक्ने पाटो पनि हो यो, एउटा उदाहरण पनि हो र एउटा प्रेरणाको स्रोत पनि बन्न जान्छ। अब हामी गीत राख्छौँ, यो जोडीको गीत राख्छौँ। हाम्रो गायिका सुशीला थापाजीले गीत राख्दै हुनुहुन्छ र बाँसुरी चाहिँ गायक लालबहादुर थापाज्यूले बजाउँदै हुनुहुन्छ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
हे काठा हे काठ जुन बेला मनी बादलको घेरो। हे काठ मन दुखी सबैको हुन्छ, कर्म दुखी मेरो। हे काठ मन दुखी सबैको हुन्छ, कर्म दुखी मेरो।
दर्शक महानुभावहरू, निकै फरक खालको माहौल सिर्जना भयो, निकै रमाइलो पनि भयो। हाम्रा हरेक एपिसोडहरूमा चाहिँ केही न केही त फरक हुन्छ नै। आज हामी छौँ लोकदेउडाको क्षेत्रमा चाहिँ निकै एउटा फरक खालको इतिहास रच्नुभएका ठाडी भाका किङ। लोकदेउडाको क्षेत्रमा चाहिँ मध्यपश्चिम र सुदूरपश्चिमका 9 जिल्लाहरूमा चाहिँ घन्किने तिनै भाकाहरूलाई टपक्क टिपेर आज हामीले यसरी लाइभ सुनाइरहँदाखेरि मनमा एक किसिमको आनन्द भयो। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। तपाईँहरू हामीलाई विदेशका हरेक कुना कन्द्राबाट हेर्नुहुन्छ, इन्डियाको 29वटा स्टेटबाट पनि हामीलाई हेर्नुहुन्छ, क्यानाडा, अमेरिका, जापान, अस्ट्रेलिया र बेलायतबाट पनि हामीलाई हेर्नुहुन्छ, युएबाट पनि हेर्नुहुन्छ, सिङ्गापुर, मलेसिया सबै ठाउँबाट हामीलाई कमेन्ट गर्नुहुन्छ। तपाईँहरूको साथ सपोर्टले त हामी यहाँसम्म पुगेका छौँ। आज हामी छौँ नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलाली जिल्लाको धनगढीमा छौँ। हामीसँग हुनुहुन्छ गायक लालबहादुर थापा र उहाँको अर्धाङ्गिनी गायिका सुशीला थापा। रमाइलो निकै भइरहेको छ, झकास भइरहेको छ। यहाँका गीतहरू लाइभ सुन्दा पनि त्यत्तिकै मजा आउने होइन, र स्टुडियोमा चाहिँ रेकर्डिङ भइरहेको सुन्दा पनि निकै मजा आउने हुन्छ। यो कला र गलाको हामीले कसरी बयान गरौँ, कोकिलकण्ठी आवाज छ। पुरानो पुस्ता बुवाहरू, आमाहरू, आन्टीहरू, अङ्कलहरू सबैजना तपाईँको फ्यान हुनुहुन्छ क्यारे। यो माया, यो स्नेहलाई कसरी यहाँले व्यक्त गर्नुहुन्छ?
अब मैले जीवनमा पाएको, जीवनभर दुःख गरेको सबैभन्दा मैले अरू धन सम्पत्ति सायद चाहिएको पनि छैन, धेरै चाहिएको छैन। ठिक्क ठिक्क खानालाई लाउनलाई पुगेपछि भयो, यतिको अहिलेसम्म जे जति छ मलाई ठिक छ। र सबैभन्दा बढी मलाई लालबहादुर थापा भनेर चिन्ने अवसर दिनुभयो, यसका लागि म सबै मनहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यो मायाले गर्दाखेरि मात्रै म टिकेको छु आजसम्म। र फेरि पनि अब त मैले यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। पहिले धेरैभन्दा धेरै गीतहरू गाएँ, बिचमा म हराएँ। हराउनुका पनि आफ्नै कथा व्यथाहरू छन्, ती कुनै अर्को एपिसोडमा पनि पोखौँला। थुप्रै दुःखहरू गाह्रो पिरो भएरै हराइयो होला। र 2064 सालदेखि 6 वर्षसम्म म हराएँ। फेरि 70 सालमा झुल्किएर 3 गीत बनाएँ। फेरि 70 सालबाट हराएर अहिले भर्खर यो वर्ष मात्रै मैले एउटा गीत, दुईवटा गीत गाएको छु। त्यो दुईवटा गीत मध्येको मेरा रानी मौरा भन्ने गीत बजारमा आएको छ। यहाँहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। अहिलेको यो देउडा प्याटर्नमा अत्यन्तै मन पराउने भएको गीत मेरा रानी मौरा बजारमा आएको छ। ठाडी भाका मैले अघि गाएँ, त्यो गीत तुरुन्तको तुरुन्त आउँदैछ। यसले गर्दाखेरि अत्यन्तै माया गरिदिनु होला, हेरिदिनु होला।
दर्शकले माया पनि गर्नुहुनेछ,
मेरो युट्युब च्यानल छ लालबहादुर थापा भन्ने, त्यसमा मेरा गीतहरू मैले राखेको छु। यहाँहरूले हेरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र फेरि पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र मैले यहाँहरूको मायाले गर्दाखेरि मात्रै म यो क्षेत्रमा टिकेको छु। अन्य अब पाउने सेवा सुविधाहरू त पाए पनि ठिक छ, नपाए पनि ठिक छ, म सन्तोष छु।
अब हामी राख्छौँ यहाँको यो अन्तिममा छौँ हामी।
जो गीत धेरै चर्चित पनि भयो, धेरैको जनजीवनमा झुन्डेको छ, त्यो गीत राख्छौँ यतिखेर हामी चाहिँ दुई टुक्रा जति।
हजुर। हजुर, हुन्छ हुन्छ, एकैछिन। ए फुलका भाडी मौरी भेष उडी आऊ कि, ए फुलका भाडी
ए फुलका भाडी मौरी भेष उडी आऊ कि, ए फुलका भाडी
मायालाई गई सारी तँ पारी म भयावारी, मायालाई गई सारी,
मायालाई गई सारी त पारी म भयावारी, मायालाई गई सारी।
मायालाई गई सारी तँ पारी म भयावारी, मायालाई गई सारी।
कर्णाली नसुकी तेरो मेरो भेटुने नै, कर्णाली नसुकी।
कर्णाली नसुकी तेरो मेरो भेटुन्या नै, कर्णाली नसुकी।
केही बोलाउँदो मुखी नचिनी नजानिकन, केही बोलाउँदो मुखी,
केही बोलाउँदो मुखी नचिनी नजानिकन, केही बोलाउँदो मुखी।
केही बोलाउँदो मुखी नचिनी नजानिकन, केही बोलाउँदो मुखी।
म पारी तारी हाल चुल्ठीको झुगलो हाली, म पारी तारी हाल।
म पारी तारी हाल चुल्ठीको झुगालो हाली, म पारी तारी हाल।
मेरो नाम सारी हाल मैना तेरा हृदयमा, मेरो नाम सारी हाल।
मेरो नाम सारी हाल मैना तेरा हृदयमा, मेरो नाम सारी हाल।
मेरो नाम सारी हाल मैना तेरा हृदयमा, मेरो नाम सारी हाल।
तिलहरी लैया सिन्दुर लैया पोत्या लैया, तिलहरी लैया।
तिलहरी लैया सिन्दुर लैया पोत्या लैया, तिलहरी लैया।
माया मान्य भया बर्ख्या भेल काटेर आइजा, माया मान्य भया,
माया मान्या भया बर्ख्या भेल काटेर आइझा, माया मान्या भया।
माया मान्य भया बर्ख्या भेल काटेर आइजा, माया मान्य भया।
यो युगल स्वर निकै रुचाउनु भएको, दर्शकहरूले चाहिँ निकै माया गर्नुभएको चाहिँ सुनिरहँदाखेरि लाइभ आज निकै रमाइलो भइरहेको छ, निकै मजा आइरहेको छ। दर्शकवृन्द, हामी आजको एपिसोडको अन्त्यमा छौँ। एउटा कुरा चाहिँ यहाँलाई मैले भन्नै पर्ने हुन्छ, मेरो मम्मी 70 वर्षको हुनुहुन्छ, 10 वर्ष 15 वर्ष धेरै भयो यहाँको गीत सुनेको, त्यो गीत हामी राख्छौँ विदाउट यो हार्मोनियम होइन।
हजुर हजुर
मोबाइलमा राति सुतेर दिनभरि काम गर्नुहुन्छ, बेलुका पख चाहिँ तपाईँको गीत त्यो भिडियोसहित हेरेर चाहिँ मजाले उहाँलाई निद्रा पनि आउँछ। त्यो आनन्दता तपाईँले दिनुभएको छ। तपाईँ भनेको त भगवानै हो सुदूरपश्चिमका लागि चाहिँ यति मिठा दिनुभएको छ। सङ्गीत पनि एक खालको चाहिँ औषधि हो, पेन किलर हो यो भनेको।
हजुर हो।
त्यसले गर्दा तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, तर तपाईँका ती गीतहरू हामीले सुनिरहँदाखेरि चाहिँ हाम्रै छेउछाउमा भएको जस्तो हामीलाई आभास हुन्छ। त्यो गीत राख्छौँ र बिट पनि मार्छौँ हामी।
हो झैँको गौड्या भिटु बोल मैना बोल मायालु,
झाइको गौडा भिटु बोल मैना बोल मायालु,
कि त तेरै कि त मेरै, आज सुनौली कोल मायालु,
कि त तेरै कि त मेरै, आज सुनौली कोल मायालु।
कि त तेरै कि त मेरै, आज सुनौली कोल मायालु।
दर्शक महानुभावहरू, निकै रमाइलो कुराकानी सँगसँगै मिठा गीतहरू आज हामीले तपाईँहरूमाझ राख्यौँ। अन्त्यमा चाहिँ तपाईँलाई हेर्ने लाखौँ दर्शकहरू हुनुहुन्छ, देश विदेशबाट हुनुहुन्छ, हामीलाई हेर्नुभएको छ आहा नेपाल टिभी, बिएस डिजिटल, पश्चिम खबर र सारा अनलाइन टिभीबाट संसारको हरेक कुनाबाट हामीलाई माया गर्नुहुन्छ, हेर्नुहुन्छ। के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
अब आजसम्म जे जति माया गर्नुभयो म त्यसको भागीदार छु, म आभार प्रकट गर्न चाहन्छु। अत्यन्तै माया गर्नुभएको छ, मैले सोचेको थिइनँ कि यति माया पाउँछु भन्ने लागेको थिएन। र फेरि पनि र मैले मन हारेको छैन, म फेरि उही ऊर्जा, पुरानो ऊर्जाभन्दा पनि म अझै के अरे फरक ऊर्जाका साथ तपाईँहरू माझमा आउँदैछु। लगभग लगभगै तपाईँहरूले नसुनिसक्ने गरी म गीत गाउनेछु र मलाई त्यो मायाको खाँचो छ। तपाईँहरूले पहिले जति माया गर्नुभएको थियो, माया पुरानो नहोस्, अझै मलाई माया थपेर दिनुहोला। अब म त पहिले म मात्रै गाउँथेँ, मेरो बुढीले गाउँथिन्, अब मेरो छोराले गाउनेछ, छोरीले गाउनेछ र साथमा तपाईँहरूसँग भएको कला गला छ भने पनि तपाईँहरू मेरो साथमा हुनुहुनेछ, दोहोरीमा गाउन सक्नुहुनेछ, स्टुडियोमा गाउन सक्नुहुनेछ, तपाईँहरूका भिडियोहरू आउनेछन् र मैले जानेको, मैले सकेको सम्पूर्ण कुराहरू यहाँहरूले कतै हिचकिचाट नमानिकन, यहाँहरूले कति पनि अप्ठ्यारो नमानिकन मलाई साभार गर्नुहोला। तपाईँहरू बडीमालिका म्युजिकलाई सम्झिनुहोला। म के अरे धनगढीको पार्क मोडमा बसेको छु, तपाईँहरू सर्र आउनुहोला, हेर्नुहोला। बाहिर बडीमालिका म्युजिक लेखेको छ, म्युजिक एन्ड दोहोरी साँझ लेखेको छ, भित्र स्टुडियो पनि हुनेछ। र यहाँहरूले कसैले अब गीत बनाउन चाहनुहुन्छ भने, कसैलाई भाका छैन, मलाई गीत गाउने त रहर थियो, भाका भइदियो भने बन्ने लागेको छ भने पनि म छौँ, त्यसका लागि टेन्सन नमान्नुहोला। कसैसँग भाका छ, गीत भयो भने भाका त बनाएको थिएँ भन्ने होला, त्यसका लागि पनि टेन्सन नमान्नुहोला। मैले भाका बनाउने छु, गीत बनाउने छु, नजानेको कुरा मैले सिकाउने छु। भाका पनि थियो, गीत पनि थियो, अब कसैलाई गाउन लगाइदिए भए हुन्थ्यो भन्ने लागेको छ भने पनि हामीसँग जनशक्ति छ। जुनसुकै कलाकारबाट गाउन लाउन चाहनुहुन्छ हामी गाउन लाउन सक्छौँ। त्यसैले यहाँहरूले माया नमार्नुहोला। हामीलाई सबैभन्दा यहाँहरूको चाहिने माया नै हो। पहिले त क्यासेटको जमाना थियो, तपाईँहरूले सेल किन्नु पर्थ्यो, टेप किन्नु पर्थ्यो, अनि क्यासेट किन्नु पर्थ्यो, पैसा धेरै लगाउनु पर्थ्यो। त्यो दिन अहिले छैन। अहिले तपाईँहरूले हलुका तारा एकचोटि लाइक गरिदिनु भयो भने, एकचोटि सब्सक्राइब गरिदिनु भयो भने हामीलाई धेरैभन्दा धेरै माया गरेको अनुभूति हुन्छ र हामीलाई त्यसले फल पनि प्राप्ति हुन्छ र माया पनि प्राप्ति हुन्छ, दोहोरो प्राप्ति हुन्छ। र पहिले त धेरै लगभग लगभग 5-7 हजार टेपको हाल्नु पर्यो, अब डेली सेल सकिन्थ्यो, सेल किन्नु पर्यो, अनि क्यासेट नयाँ नयाँ एउटा व्यक्तिको क्यासेट एउटै आउने हो, हरेक व्यक्तिको सुन्नका लागि क्यासेट खर्चिनु पर्यो। त्यसैले पहिलेको भन्दा अब तपाईँहरूसँग सबैजनासँग मोबाइल एक न एक परिवारमा एक न एकजनाको त मोबाइल पक्कै छ। मिलेर हेर्नुहुन्छ भने पनि कृपया यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब यो च्यानललाई पनि गरिदिनु होला। र मेरो च्यानल लालबहादुर थापा च्यानल छ, त्यसलाई पनि यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र हामीलाई अगाडि बढ्ने मार्गदर्शन दिनुहोला। हामीले सबै कुरा जानेको छैन, भोग्दैछौँ, सिक्दैछौँ, बिगार्दैछौँ भन्न चाहन्छु। र नयाँ नयाँ गीतहरू अब ल्याउने प्रणका साथ म लागेको छु र फेरि पनि उही ऊर्जा, उही गतिका साथ म आउनेछु। यहाँहरूले पक्कै पनि मन नमार्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरले के भन्नुहुन्छ अन्त्यमा चाहिँ दर्शकहरूलाई?
अब धेरै वर्षको अन्तरालमा हामी जे होस् हरायौँ, बुढाले पनि भन्नुभयो, त्यही कुरा मैले पनि राखेँ। सम्पूर्ण श्रोताहरू तपाईँहरूले धेरै हामीलाई खोज्नुभयो, हामी हरायौँ, तपाईँहरू अब कलाकार लालबहादुर थापा र सुशीला थापा हराउनु भयो, तपाईँ कहाँ जानुभयो? हामीले फेसबुक मार्फत पनि धेरै श्रोताहरूले खोज्नुहुन्थ्यो। तपाईँको त्यो इच्छा र चाहना हामी एकदमै चाँडोभन्दा चाँडो पुरा गर्नेछौँ। अब तपाईँहरूको मायाको हामी एकदम सधैँ भोको रहनेछौँ। तपाईँहरूले गरेको जति माया पहिला गर्नुभयो, अबका दिनहरूमा आउँदा दिन आगामी दिनहरूमा पनि मेरो सब परिवार तपाईँहरूका साथमा। पहिला त अडियो सुन्न पाइन्थ्यो, भिडियो देख्न पाइँदैन थियो। अब धेरैजनाले भन्थ्यो त्यो सुशीला थापा कस्तो होला, त्यसको देख्न पाए हुन्थ्यो भन्ने धेरैको चाहना, लालबहादुर थापाको कस्तो होला, त्यो मान्छे कसरी गाउँछ होला भन्ने धेरैको हामीले सुन्थ्यौँ त्यस्तो होइन। धेरै श्रोताहरूले जाँदाखेरि तपाईँहरूलाई प्रोग्राममा जाँदा कस्तो हुनुहुन्थ्यो भन्ने लाग्थ्यो, देख्न पायो धेरै खुसी लाग्यो भन्ने। अहिले त्यो दुःख पनि छैन, हामी भिडियोसहित तपाईँहरूमा आउनेछौँ र सजिलै तपाईँहरूसँग देखिन र सुनाउन सक्नेछौँ। अनि यो तपाईँहरूको मायाको अपेक्षा छ, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। हामी एकदमै चाँडोभन्दा चाँडो हाम्रो गीत पनि अब बाहिर ल्याउनेछौँ। अनि ती गीतहरूलाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो नै तपाईँको सबभन्दा ठुलो माया हो। अहिले दिने भनेको श्रोताले कलाकारलाई दिने बाँच्ने बचाउने आधार भनेकै तपाईँ हाम्रो सम्बन्ध भनेकै यही हो। अनि र सुझाव सल्लाहका लागि पनि लेखेर पठाउनुहोला भन्दै सम्पूर्ण श्रोताहरूलाई फेरि पनि हृदयदेखि नमन व्यक्त गर्दछु। धन्यवाद।
आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो र निकै मिठा देउडा गीतहरू गाइदिनु भयो। यहाँहरूको साङ्गीतिक यात्रा अझै धेरै धेरै माथि पुगोस्, शुभकामना पनि छ। Have a good time, thank you so much.
हजुर, यहाँहरूले पनि हाम्रा मनका कुराहरू राख्ने जुन अवसर दिनुभयो, अत्यन्तै यो यस्तो समय कि एक्लै अर्कोलाई भेट्न नमिल्ने समयमा पनि तपाईँहरू र हामी बिचको जुन माया, यो मायाले यो कोरोनालाई पनि भगाउनेछ भन्ने एक खालको यो स्मरण रहनेछ भोलिका दिनमा गएर। यस्तो के अरे महामारीको बेला पनि हामीले गीत सङ्गीतमा लागेका मान्छेलाई चिनाउनका लागि हामीले दुःख गरेका थियौँ भन्ने यहाँहरूले आभास हुनेछ। र यसका लागि जति यहाँहरूले दुःख कष्ट भोगेर आउनुभएको छ सबै कुराहरू म सराहना व्यक्त गर्न चाहन्छु। र यस्तै यस्तै प्रतिभाहरू र पुराना नयाँ स्रष्टा सिर्जनाहरूलाई यहाँहरूले जनतामाझ ल्याउनका लागि सहज होस् र यहाँहरूले चाहेको पुरा होस् भनी बडी मालिका मातालाई म आराधना गर्दछु। र यहाँहरूको यो च्यानल विश्वको कुना कुनासम्म पुगोस्, सबैको नजरमा पुगोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यहाँहरूलाई कहिल्यै पनि गाह्रो पिरो नहोस्, सधैँभरि हाँसी खुसी देख्न पाऊँ, यस शुभकामना दिन चाहन्छु।
अनि तपाईँहरूको यो सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसरी यस्तो बेलामा पनि हामीलाई भेटेर हाम्रो कुराहरू श्रोता सामु पुर्याउन एउटा एकदम अब एउटा सहयोग गर्नुभएकोमा यो होल युनिटलाई पनि धन्यवाद दिन्छौँ। र यो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले पनि अनि यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने पनि अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
हामी कुरा गर्दैथ्यौँ लोकप्रिय गायक लालबहादुर थापा। उहाँको चाहिँ धनगढीमा आफ्नै स्टुडियो पनि छ, लोकदोहोरी साँझ पनि उहाँले चाहिँ लोकदोहोरी साँझ चलाउनु पनि हुन्छ। धेरै नयाँ कलाकारको लागि एउटा पाठशाला पनि हो, अवसर पनि दिनुभएको छ र आफ्नै स्टुडियो पनि छिट्टै सञ्चालनमा आउँदैछ। दर्शकवृन्द, कुराकानी कस्तो लाग्यो? उहाँको अर्धाङ्गिनीसँग पनि हामीले कुरा गऱ्यौँ। लालबहादुर थापा र गायिका सुशीला थापाको बाँकी जिन्दगी अझै राम्रो बितोस्। तपाईँहरूले पनि उहाँहरूका गीत सुन्न सक्नुहुनेछ। यति भन्दै क्यामेरातर्फ भीम मगरका साथ खगेन्द्र थापा मगर र पारस गौतमलाई मुरी मुरी धन्यवाद दिँदै म मिलन विश्वविद्यालय छु। नमस्ते।